हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। म नानु पोखरेल, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। के भयो अरे? कस्तो क्यामेरा हल्लिन्छ? हल्लियोस् न त, अनि के भयो त क्यामेरा हल्लिँदा नि? यहाँ चाहिँ अपेक्षा चाहिँ हेर्नुहोस्, झोला बोकेर हिँडेर चाहिँ हामी चाहिँ पसल गएको। अनि आज चाहिँ हामी स्कुल खाजा बेच्न लगेको भिडियो पनि म आज पुरै बनाउँछु होइन।
उयो दिनु न, उयो दिनु न, म पक्र्छु क्यामेरा, दिनु।
लु यिनले क्यामेरा पकड्छिन, लु पकड,
मलाई तर बोल्नै आउँदैन।
म बोलिहाल्छु नि। अनि त्यसपछि यो झोला चाहिँ किन अपेक्षा लिएर हिँड्यो कि भन्दाखेरि आज अपेक्षाको मम्मी मामा घर जानुहुन्छ कि, अनि त्यही भएर झोलामा कपडाहरू अपेक्षाले पुर्याइदिँदैछ। तर खाजा बेचेर आइसकेपछि मात्रै आन्टी चाहिँ भरे भरे मात्रै जानुहुन्छ क्या, झापा होइन।
अनि आज बर्तन धस्काउने काम पनि गरिदिनु ल मेरो।
ल तिम्रो अनि यिनकोमा बर्तन धस्काएको आज म यिनको भ्लग बनाइदिन्छु त्यसैमा जोडेर।
आज म नानीमालीलाई पनि काम लगाउँछु।
हामी चाहिँ पसल आइसक्यौँ, आन्टी चाहिँ हुनुहुन्न रहेछ। तर यहाँनिर चाहिँ एकदम चाउमिनहरू पकाउनलाई सब उसिनेर राखिसक्नु भएको रहेछ आन्टीले चाहिँ। यहाँ पनि छ, यहाँ आलु पनि उसिन्नु भएको छ सब्जीको लागि होला, चना मटर पनि लिएर जानुहुन्छ नि त। आन्टी चाहिँ हुनुहुन्न, ए आन्टी यतै हुनुहुँदो रहेछ, उता एकदम पैसा निकालेर बनेको गर्ने हुन्छ। आज आन्टीको प्रगति यति धेरै लुगा धोएर सुकाउनु भएको छ, लुगा धोएर। के छ हौ साउनी हालखबर? साउनी हालखबर के छ? साथी पसल आउने बित्तिकै काम पाएँ। काम के भन्दाखेरि चाउमिन पकाउने तेल सकेर हामी चाहिँ
चाउमिन होइन हौ, चाउमिन पकाउन।
अनि हामी चाहिँ तेल लिन जाँदैछौँ, भटमासको तेल। पसल पनि अलिकति परै छ हौ होटलदेखिको, कति 220 रुपियाँ अरे 1 लिटर लिएर आउँछौँ हामीले तेल।
20
साथीहरू के गर्नु त, यस्तै छ जिन्दगी। तेल लिन गयो, चाउमिन पकायो, स्कुल लिएर गयो, खाजा के भन्छ
आज मम्मीसँग 200 रुपियाँ माग्नु पर्यो मोबाइलको क्यामेरा।
किन। हामीले तेल लिएर आइसक्यौँ होइन नि। अपेक्षाले चाहिँ खत्रै काम भेटाइसक्यौँ। यहाँ यी आलु तास्ने अनि चाउमिन यी स्कुलको लागि आन्टीले पकाइसक्नु भएको छ, अझै पाक्न बाँकी नै छ, त्यहाँ पनि छ।
कति धेरै बन्द हालेको
केमा
हजुर, कति धेरै बन्द।
कस्तो राम्रो बनाउनु भएको छ गाइजहरू, हेरिदिनुहोस्। चाउमिन बेच्ने चाउमिन यस्तो आन्टी नै राम्रै, आन्टीको हातै मिठो, चाउमिन झन् मिठो। यहाँ पनि छ अलिकति। हाम्रो स्कुल लाने अचार पनि आन्टीले बनाइसक्नु भएको छ। यहाँ छ अचार चाहिँ बाल्टीमा। अचार बिना खाँदैनन् केटाकेटी केही पनि।
गाइस होइन, हामी चाहिँ सबै काम रेडी गरिसकेर अनि मैले होइन, मम्मीले नानीमालीलाई एउटा काम दिनुभएको छ।
म काम गर्दैछु, अपेक्षालाई नै भिडियो बनाइदिँदैछिन्।
कस्तो अनुभव भइरहेको छ तपाईँलाई यो काम गरेर?
रमाइलो लाग्छ मलाई पानीपुरी खुवाउन, एकदम रमाइलो लाग्छ, खाना झन् रमाइलो लाग्छ। अनि हामीले चाहिँ स्कुल जानुभन्दा अगाडि चाहिँ अनि यति पनि गरौँ न, यति काम सक्दिहालौँ भनेर म चाहिँ पानीपुरी खुवाउन थालेँ। एक बट्टा उता फुराइसकेको छु, अब यति छ यहीँ।
यहाँ चाहिँ एक बट्टा ढङ्ग चाहिँ धेरै छ क्या।
आफैले फुराएर आफै खाने क्या अहिले। आन्टी माइत गइहाल्नुहुन्छ,
सुन्नुभयो, आफूले फुराएर आफै खानेर कुटिङ बाँच्नुहुन्छ।
आन्टी माइत गइहाल्नुहुन्छ अहिले। अनि कस्तो रजाइन्छ, हाम्रो त रजाइन्छ।
ल
हामी चाहिँ स्कुल लाग्यौँ साथीहरू। अपेक्षाले सब्जी र अचार बोकेको थियौँ। अनि उता कहाँ जानुभयो आन्टी फेरि? ए उहाँ ऊ छोरालाई लिएर आउनुहुँदैछ आन्टी साइकलमा। आन्टी चाहिँ अनि अपेक्षा र म चाहिँ जाँदैछौँ, आन्टी साइकलमा जानुहुन्छ, हामीभन्दा अगाडि आइसक्नुभयो माइत घर। अनि ल्याउ, यो चाहिँ चटनी हो, चटनी अपेक्षाले बोकेको
झोल
झोल, छोला गुन्द्रुकको झोल होइन, छोला हो,
ए गुन्द्रुकको झोल पकाएर लिएर जानु पऱ्यो, कोही पनि खाना आउँदैन त्यो।
माउन्टेन सुप भन्दै हुन्छ त। अब एक दिन त्यसै गर्नु, जाडोमा चाहिँ ठिक हुन्थ्यो।
फाइनली गाइज हामीले चाहिँ यहाँ दोकान राखिसक्यौँ
दोकान भइसक्यो यहीँ।
अनि हामी यहाँ बसेको छौँ। उता छ स्कुल।
अहिले विद्यार्थीहरू आएपछि मात्रै, अहिले अर्को विद्यार्थीहरू आएपछि अर्को भिडियो राख्छौँ। उहाँ नि साउनी यता र उता डुलेको डुलै
अनि नानीमालीले चाहिँ क्यामेरा अड्याउन लाज लाग्यो अरे।
स्कुलमा आएर, स्कुलमा लाज भयो क्या मलाई।
अनि हामी हाम्रो मात्रै होइन नि, फेरि उता उता पनि छ पसल एउटा वहाँ छ,
थुप्रै छ, तिनवटा छ हौ जम्मा यहाँभित्र चाहिँ।
अनि एउटा वहाँ छ।
अनि हाम्रो एउटा अनि एउटा समोसावाला पनि आउँछ।
ए अँ, त्यो अहिले एकछिनमा स्कुटीमा आउनुहुन्छ। आन्टी अपेक्षा बेच्नु हुँदैछ यहाँ चाउमिन, चना चिउरा। अपेक्षा पुगेन अरे, अपेक्षा
सुरुमा टर्नमा मैले झ्याप दिएँ क्या, त्यही भएर हो।
भुजा पुगेन है आज चाहिँ। हेलो, हामी चाहिँ स्कुलबाट आइसकेको छौँ। सबै थोक बेचेर आधी उधी नबेचेको अपेक्षाले यहाँ हेर्नु न, राख्दैछिन् फ्रिजमा, भरे यो बिक्री भइहाल्छ, अहिले बिक्री नभए पनि। अनि एउटा काम म देखाइदिन्छु यहाँ, अपेक्षाको अहिले काम कति छ यहाँ देखाइदिन्छु। यहाँ छ, म त गर्दिनँ त यस्तो काम, म गर्छु त यो धोबी हान्ने काम म गर्छु त।
तपाईँलाई पनि लगाउँछु म आज। आज हेल्पिङ,
ए धोबी भन्न आएछ क्या अरे, डेक्ची ड्राइभर। अब अपेक्षा एकछिनमा डेक्ची ड्राइभर काम गर्छिन्।
आज हेल्पिङ।
हो लु छोडिदियो।
मम्मी हुनुहुन्न नि त, मम्मी हुनुहुन्न नि त, त्यही भएर हेल्पिङ।
अपेक्षाको डेक्ची ड्राइभर अब गर्छिन् अपेक्षाले। अपेक्षाको भाँडा मोल्ने काम सुरु भइसक्यो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कस्तो भइरहेछ। अपेक्षा तिमीलाई भाँडाकुँडा पनि थोरै छैन हौ यहाँ। अनि अघि केटाकेटीहरूले खाएको प्लेट चाहिँ त्यहाँ छ। कस्तो तिमीलाई कस्तो फिल भइरहेछ भाँडा मोल्दा?
I'm feel proud.
बेचेर पनि आयो, अब भाँडा घिस्काउ तर यिनको के डेलीको काम हो, यिनलाई के फरक पर्दैन।
होइन, डेली काम होइन, साथी भयो भने छिटै सकिन्छ क्या। मतलब अब गफ गर्ने साथी भयो भने चाहिँ अब गफ गर्दै गर्दै
म यहाँ बसेर गफ लगाउँछु तिमीसँग, तिमी मजा डेक्ची ड्राइभर हान न अब।
गफ गर्दै गर्दै गऱ्यो भने छिटो हुन्छ।
मस्काउ मस्काउ भाँडाकुँडा
कोहीलाई मेरो माया दया लाग्छ भने भाँडा मस्काइदिन आउनुहोस्।
कसैलाई पनि लाग्दैन तिमी यो भाँडाकुँडा मस्काउने काममा कसैलाई कसैको माया दया लाग्दैन,
लाग्छ, कोही कोही त दयालु हुँदैन,
हुँदैनन्। कोही छ दयालु? छैन कोही पनि।
जस्तै कि म छु, जस्तै कि म छु।
मस्काउ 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 न। तिम्रो पसल, तिम्रो भाँडाकुँडा तिमीले लगेर बेचेको स्कुलमा मस्काउ अब। हेर न अनुहार,
हेपेको हेर न मलाई।
मम्मी पनि हुनुहुन्न, मस्काउ बेच पैसा ल्याऊ के भयो त अनि। आज त रमाइलो छ अपेक्षालाई।
काई गर्छन् गराक, काई गर्छन् गराक, गराक आउनु पर्यो नि।
बित्तिको सकिएको, बित्तिको सकिएको, न ग्राहक आउँछन् न केही खान्छन्,
गराकै नआएपछि कहाँबाट? न त यहाँ कसैले भाँडा मस्काउनै सघाइदिनु।
सघाइदिन्छन्। अपेक्षालाई गाह्रो छ।
Hello guys.
अपेक्षा भाँडा मोलिसक्यौ? यिनले भाँडा मोलिसकिन, म चाहिँ चिया खान आँटेको। त पनि खाने चिया? लु ले ले त कप लु थप के पखालेर लिएर आइस।
ओइ
ल
पथ्यो त।
यो र म चाहिँ चिया खान आँटेको, अपेक्षा चाहिँ खाँदिनँ अरे। अनि भिडियो नि यहीँ इन्ड गर्छु म अब।
आज त लामो भयो होला है।
छैन, बाई भन्नु सबैजनालाई बाई। आजको लागि चाहिँ यति नै साथीहरू भिडियो होइन, भोलि फेरि योभन्दा पनि राम्रो राम्रो भिडियो लिएर आउँछु।
बाई। एउटा कुरा सुन्नु न, मेरो चाहिँ टिकटकको लिङ्क हालिदिनुहुन्छ नानीले, फलो गर्नु ल।
बाई। ए लु मेरो त हालेको छैन, अब यिनको